अहिले चाहिँ बेलुकाको कति 5, ठ्याक्कै 5 बजे रहेछ है साथीहरू। ल सब धनियाँ यो बाल्टिन, 2 बाल्टिन धनियाँ उखालेको थिएँ साथीहरू। एसासको मम्मीलाई यति नै है, अनि सुनिललाई है, अनि यो चाहिँ मेरो आमालाई हो है। अनि मुला है, यहाँ तल तिनवटा मुला र साग अलिकति मैले राखेको एक छाक। अनि बारीको चाहिँ यति काम भ्यायो साथीहरू, आज पनि भ्याएको छैन। धनियाँ छर्नै पाएन साथीहरू। यो भागमा चाहिँ मैले धनियाँ छर्छु भन्ने सोचेको थिएँ है, धनियाँ छर्न पाएन। मुला अझै यता भित्रभित्र पनि अझै मैले उखाल्न पाएन साथीहरू है। फेरि यहाँको यो पुरै लेउ लागेको यो बिचको भागको चाहिँ उखालेँ है। धनियाँ चाहिँ मैले यति भागको उखालेँ साथीहरू। फेरि यो चाइनिज बन्दाबाट उता उहाँसम्म उखालेको है, त्यो खालीसम्म। हेर्नु न, पानी हाल्न नपाएर यस्तो भएछ कि बारी भए सबै च्याक्राक्कै भएछ। अब अहिले त हाल्छु नै भनेर यो पानी तानिराखेको छु साथीहरू, कति छ है। यस्तो छ काम, यस्तै हो साथीहरू है। गर्दा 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 यत्तिकै हुन्छ साथीहरू। पानी यता तान्दैछु। ए यहाँ यति मुला उखालेँ है साथीहरू मैले। कुनै कुनै चाहिँ सानो सानो मुलाहरू पनि यहीँ गुन्द्रुकमै खापिदिन्छु भनेर। अब यसमा चाहिँ म अलिकति नुन छरेर राख्छु, अनि भोलि मात्र धुन्छु यसलाई है। आज धुने भ्याउँदिनँ, अब मलाई एकदम चिसो भइसक्यो, नाकबाट सिराम तुर्रै चुहिएछ मेरो है। यता पनि यस्तो बदमासी गरेको यिनीहरूले, यस्तो गरेको साथीहरू। अब छोरीले वासिङ मेसिन ल्याइदियो साथीहरू। अब वासिङ मेसिन चाहिँ मैले यो भेत्तामा राख्ने भन्ने सोचेको छु कि यो खाली भागमा है, यो खाली भागमा चाहिँ अलिकति अगाडिसम्म ल्याउनु पर्यो है। फेरि यहीँसम्म यो मेवाको रुखसम्म एउटा कोठा बनाउनु पर्यो साथीहरू है। पानी पर्दाखेरि पनि के भन्छ अरे, यसो तरकारी सरकारी पकाउन मिल्ने है, यहाँनिर बनाउनु पर्यो। यो टोयलेट खास मेरो बुढाले चाहिँ यो टोयलेटलाई थुनेर बनाउने भन्थ्यो, तर टोयलेट कहिलेकाहीँ चाहिँ मान्छेहरू आउँदाखेरि चाहिन्छ नि त है। अब कुकुरहरूले काली अब टोयलेटमै सुत्छ साथीहरू है, त्यो टोयलेटमा जान दिन्न। मेरो बुढाले चाहिँ यो टोयलेट थुनेर बनाउने भन्थ्यो, त्यो चाहिँ नगर्ने है। फेरि यहाँ यति स्पेसमा चाहिँ बनाउनु पऱ्यो क्या अब थिएन है वासिङ मेसिन राख्ने ठाउँ। कति जति खर्च गर्नुपर्ने हो फेरि होइन, मेसिन त आयो। ल हेर यिनीहरू, ए बदमासहरू खालि मेरो पछि पछि हिँड्नुपर्छ। मुलाले साथीहरू यस्तो डेन्जर कोपेछ हात सबै। त्यो मुला त खस्रो हुन्छ नि त, लोकल मुला त सबै कोतारेर टट्टा एकदम। एउटा दुईवटा तिनवटा चारवटा भन्दा है, यताको यो पर्पल बन्दा पनि सबै लेउकिरा लाएर यस्तो भइदियो कि साथीहरू। अब पानी हाल्छु साथीहरू, त्यहाँ मैले गर्दैछु। पहिला चाहिँ म अब सबभन्दा पहिला चाहिँ म भात बसाल्छु कि, भात होइन दाल बसाल्छु यिनीहरूलाई। दाल बसालिराख्यो भने मेरो काम भ्याइन्छ। या खुट्टा पुरै हिलो हिलो छ, नुहाउनु मन भइसिद्धेको छ, के गर्नु, काम भ्याउनु पर्यो है। साथी अन्धकार छ है। भात खान नि भाँडा नि धुन नि भ्याएन साथीहरू, कुकुरको भाँडा नि छ त्यतिकै। आज दिनभरि बारीको काममै व्यस्त भयो कि। ए यो मेरो बुढाले फेरि यो कुकुरलाई सुप बनाइदिएको, सबै नदिएर रहेछ, यति राख्दो रहेछ। फेरि भात पनि बसाल्नु पर्ने रहेछ। ल यो मेसिनमा चाहिँ साथीहरू यो 4 किलोको एरिया लाएर रहेछ है। 6 केजी नेट वेट 6 केजी रहेछ साथी। बेलुका बेलुकातिर इभिनिङ टाइममा 6-7 बजेतिर चाहिँ मन्डी गएको थिएँ साथीहरू है, सागसब्जी किन्नको लागि। सागसब्जी चाहिँ एकदमै महँगो भएको रहेछ अहिले पनि है। अस्ति नै काठमाडौँमा के भन्छ अरे बाढी गयो जस्तै होइन, बिचमा अलिकति सस्तो भएको थियो, फेरि त्यस्तै महँगो भएको रहेछ। र गएको त यो लप्सी अमलाहरू आएर रहेछ कि साथीहरू है। अनि त्यही भएर मैले चाहिँ यो लप्सी अमलाहरू किनेर लिएर आएँ। र यसमा चाहिँ मैले चाहिँ सुरुमा चाहिँ साथीहरू मैले यो लप्सीको दानालाई चाहिँ उसिनेर यसको बोक्रा सब फालेँ साथीहरू। यहाँ हेर्नु कता गयो, नङ सङ सब फुइलेछ, यस्तो रातो भएछ साथीहरू है। यो चाहिँ राति यस्तरी भएछ।
अनि यो अमलालाई चाहिँ यसरी चिरेको थिएँ साथीहरू, यहाँ देख्नुभएको छ नि कट कट है, चिरेको थिएँ। अनि हिजो नै रेडी बनाएर राखेको, भोलि बिहान उठेर बनाउँछु भनेर है। र यो बनाएँ। अब यो अलिकति हल्का हल्का सेलायो भने चाहिँ यसलाई चाहिँ म कन्टेनरमा खनाएर राख्छु साथीहरू है। यसको लागि चाहिँ अब दुई तिनवटा कन्टेनर चाहिने भयो, त्यही भएर चाहिँ यसलाई एकछिन यहाँ राख्छु। र यता चाहिँ मैले भात पनि भुटिसिदिएको छु है कफी खानको लागि। अब यो अघि दुध उमालेको थिएँ, अब फेरि एकचोटि तताउनु पऱ्यो, किनभने चाहिँ ओम कृष्णजी चाहिँ टोयलेट जानुभएको छ है, त्यही भएर एकैचोटि चिया खानु पऱ्यो भनेर हो। यहाँ भात रेडी छ अहिले, त्यो एकछिन सेलाएर त्यो गर्छु। र अहिले एकछिनमा साथीहरू म मुक्तिनाथ ब्याङ्क जान्छु है। यो मुक्तिनाथ ब्याङ्कले चाहिँ एकदमै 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 मलाई झ्याउ गराएको छ है। मेरो चाहिँ त्यो धेरै वर्ष। यहाँ चाहिँ मेरो टाइगर छ, मेरो टाइगर दादाले मम्मी आमालाई कुराउन आएको। साथीहरू गुड मर्निङ। आज चाहिँ दिदी चाहिँ 6:30 बजीतिर यहाँ माथि छतमा आएको छु कि है, एउटा दृश्य हेर्नको लागि आएको म खास। यहाँबाट चाहिँ हाम्रो सनराइज देख्छ कि देख्दैन होला भनेर कि यहाँ आएर वेटिङमा छु साथीहरू। रातो रातो हुँदैछ है त पूर्वबाट है। यता उत्तर दिशामा चाहिँ साथीहरू हिमाल यति राम्रो देखिराखेको छ कि हेर्नु न, यस्तो राम्रो देखिराखेको छ हिमाल है। अनि यता पश्चिममा चाहिँ फेरि हेर्नु जुन लगाइराखेको छ, यस्तो राम्रो के यो लोकेसन। उता दक्षिण दिशाबाट यो लोकेसन ट्याक्क खिच्न पाएन। वा सनराइज हुँदैछ साथीहरू, सनराइज। अझ मेरो क्यामेराले राम्रोसित देखेको छैन। वा यहाँबाट देखिँदो रहेछ हाम्रो घरको माथि ट्याङ्की राख्ने ठाउँबाट त्यो तिनवटा चार पाँच छवटा धर्का देखिँदैछ है साथीहरू। ओ my God, दामी क्यामेरा हुने भयो यो सिन यति राम्रो देख्थ्यो साथीहरू। सनराइज हुँदैछ है, सनराइज हुँदैछ साथीहरू। अनि यता फेरि एयरपोर्टतिर चाहिँ साथीहरू हेर्नु बादल लगाइरहेको छ। म खास यो सिन हेर्नको लागि साथी म यहाँ चढेको। मैले यो सिन हेर्नको लागि काठमाडौँ के अरे माथि सराङकोट जाऊँ भनेर मेरो बुढालाई मैले कति भनेको मान्दै मान्दैन। यस्तो राम्रो देखिराखेको छ कि स्वर्ग हो स्वर्ग साथीहरू पोखरा। ओ my God, यो घरहरूको माथि र बादल छ साथीहरू हेर्नु है। अनि बादलको माथि अलि अलि डाँडाको टुप्पाहरू देखेको छ, विजयपुरको डाँडाहरू है, अलिअलि काउँ खोलाहरू, त्यो त काउँ खोलाकै डाँडाहरू होला है साथीहरू। काउँ खोला त हुन त यता माथितिर हो, तर त्यतातिर नि विजयपुरको त्यो पानी आउने ठाउँतिर हो कि, त्यतातिर चाहिँ कस्तो मजाको देखेको छ साथीहरू। अहिले चाहिँ समाज घरमा आएर पनि एक घन्टा डान्स गरेर नि सबैजना बस्नु भएको छ। यता हुनुहुन्छ रातो रङको मिस किरण पवित्र, उतातिर सचिवहरू हुँदै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, हुँदै हुनुहुन्छ होइन, काम गर्दै हुनुहुन्छ। यतातिर हामी कलाकारहरू हुँदै हुनुहुन्छ, नाच्दै हुनुहुन्छ, नाचेर बस्दै हुनुहुन्छ, हुँदै हुनुहुन्छ होइन, हुनुहुन्छ गइन्छ भन्ने चाहिँ शब्द चाहिँ बोल्न सकिँदैन। कोक ल्याएको छु, च्याउ च्याउ ल्याएको छु।
पनि दिनुपर्छ कि मान्छेले नाचिसकेर काम गरिसकेर यी छी भन्नुभन्दा होइन, के नाचेको होला के गरेको भन्नुभन्दा त्यसलाई अलिकति हामीले विचार पुऱ्याएर वाउ भन्ने तरिकाले हामीले जानुपर्छ। त्यो रिमिक्स कुनै पनि समाजमा नाचेको छैन, अहिलेसम्म नाच्दैन पनि है, कार्यक्रम वार्षिक के। त्यही भएर हामीले त अझै टिपिकल चिजहरू जोगाउने। उहाँले त बिचरा म्याडमले चाहिँ भन्नुभयो आफ्नो तरिकाले नाच्नु भन्ने तरिकाले, तर सबैले हेर्नुपर्छ कि हामीले है। त्यही भएर पहिलाको इतिहासको नाचहरू नाच्ने हो अझै अझै हामीले त।
साथीहरू, अहिले चाहिँ म चाहिँ यो साइकल आएको चाहिँ सीताराम पुलबाट चाहिँ आउँदै हो है। अनि उता टर्निङ लिएको नि सीताराम पुलतिर है। यता माथिबाट आउने भनेको माथि एयरपोर्ट पछाडिबाट आउने। हेर्नु है, हेर्नु न यहाँनिर कस्तो एकदम जोखिमले भरिपूर्ण के दुर्घटना स्थल भनेर लेख्नुपर्ने रहेछ क्या यहाँनिर चाहिँ साथीहरू है। यहाँ म अहिले लगभग 15-20 मिनट हेरेर बसेँ है। माथिबाट नि गाडी नन स्टप आएको छ, यता तलबाट नि आएको छ है, उता सीताराम पुलबाट नि नन स्टप आएको छ। ल हेर्नु न, कति धेरै एकदमै जोखिमपूर्ण सवारी साधन चलाउने ठाउँ रहेछ यो चाहिँ। हेर्नु, तिनवटा जोडिएको बाटो, नो बोर्ड। यो कति नम्बर वडा परेको आँटे यो? यो वडाको वरिपरिको बासिन्दाले हेर्नु भएको छ भने चाहिँ वडा कार्यालयमा गएर चाहिँ एउटा बोर्ड टाँस्नु पर्यो भनेर लेख्नु पर्यो कि यहाँनिर चाहिँ दुर्घटना जोखिमपूर्ण भएको एरिया बाटो भनेर। यस्तो डेन्जर के भाइ साथीहरू, आमा यहाँ हेरेर बसेँ है। हेर्नु त, स्कुलको बस पनि नन स्टप त्यति आउँदो रहेछ फेरि हेर्नु, अनि यति कुद्दो रहेछ फेरि हेर्नु है। माथिबाट तलबाट सीताराम पुलबाट आउँदा त यहाँ त अघि भर्खरै एउटा भेस्पा धन्द ठोकेको यो कुनामा आएर अरियो बिचरा त्यो भाइ सीताराम पुलबाट आएको, हेरियो यो चुचोमा आएर अर्केको त्यो भाइ। आम्मो, डेन्जर ठाउँ हेर्नु त गाडीहरू। साथीहरू, अहिले चाहिँ बेलुकाको 7 बज्न लाग्यो है। आज चाहिँ म समाज घरबाट 4 बजे आएँ, अनि आएर चाहिँ मेरो घरको ग्रोसरीहरू सिद्धिएको थियो है, त्यही भएर तिनीहरू किनेर ल्याएँ है। यो महिनाभरिको लागि चाहिँ साथीहरू यो सामानहरू केही हुँदैन कि साथीहरू, पकाएर खाने खानेकुरा मात्र हुन्छ है। 20-25 हजार चाहिँ यतिमै जान्छ कि मेरो। यिनीहरू भयो है। यहाँ बोरामा छ दाल, यहाँ अन्डा छ। यतातिर यसपालि चाहिँ मैले 2 बोरा चामल मात्र ल्याएँ। चामल ल्याएर बिचरा भाइले अगाडि राखेको छ, उता त गोरेले गएर मुतिदिनु भएको छ कि, अनि त्यही भएर अब त्यो चाहिँ फुकालेर अब यो रातो बाल्टिनमा हाल्छु। अनि एउटा सिलिन्डर ल्याएँ साथीहरू, 23,000 चिरिम्म गयो साथीहरू। यति महँगाइ छ, यति महँगाइ छ, my God. सामान यति हो साथीहरू, केही छैन कि। हेर्नु, डाइनिङ टेबलमा हेर्न सक्नुहुन्छ है, त्यो बिस्कुट यसो यसपालि चाहिँ चकोपाई खानु पऱ्यो भनेर 3टा चकोपाई छ एक्स्ट्रा, नत्र भने यति छ। तेल, नुन, दाल है, पापड। अनि यो चिकन स्टक चाहिँ मैले ल्याउँछु साथीहरू है। मैले मेरो कुकुरहरूलाई चाहिँ उस दिँदिनँ नि त, मासु धेरै दिँदिनँ, कहिले काहीँ मात्रै दिन्छु नि त। अनि त्यही भएर चिकन स्टक चाहिँ मैले एउटा चाहिँ दालमा जहिले पनि हालेकै हुन्छु कि उनीहरूलाई अलिकति फ्लेभर चाहिँ छुट्टै मिठो होस् भनेर, किनभने यो दालमा हाल्यो भने चाहिँ एकदम मिठो हुन्छ नि त। खास त यो चिकन स्टक त अब झोल बनाएर खाने, चिकनहरूमा हाल्ने भन्छ है, तर मैले चाहिँ दालमा हालेर खान्छु, एकदम मिठो हुन्छ कि दालमा हालेर खाने। यहाँ दालहरू छ, चना छ साथीहरू, यति हो साथीहरू। अनि आज चाहिँ एक्स्ट्रा के ल्याएको भन्दा यो लिएर आएको कि मैले हेऱ्यो, यो एक दिन चाहिँ बिबिक्यू बनाएर खानु पऱ्यो भनेर हेऱ्यो, लिएर आएको सस्तोवाला। 100 कति रुपियाँ छ हो यसलाई, 165 रुपियाँ रहेछ है। यस्तो हुन्छ फिनेल है, यस्तो झ्याउ लाग्छ। मुसाको आतङ्कले यति हैरान गरेछ साथीहरू। यो फ्यान्टा मेरो दसैँमा आएको हो, एक्सपायर भयो रहेछ सबै। गुड आफ्टरनुन साथीहरू, आज फेरि मैले सेकेन्ड लड अचार बनाउँदैछु है। आज चाहिँ पुसको 2 गते जस्तो लाग्छ है मलाई। योमा चाहिँ साथीहरू मैले चाहिँ अमलाको चाहिँ, ओ my God, अमला होइन, लप्सीको चाहिँ बोक्रासहित चाहिँ मसालेदार अचार रेडी बनाएको छु साथीहरू यसमा है। अस्तिकोमा चाहिँ मैले जस्ट चिनी, नुन र खुर्सानी मात्र राखेर पकाएको थियो भने यसमा चाहिँ मैले तेलमा चाहिँ पञ्चफुरन झ्वाइँ गरेर चिनी पकाएर चिनीलाई च्यापच्यापे बनाएर अमला र के अरे लप्सी र लप्सीको बोक्रासहित राखेको छु साथीहरू है। ल को कोलाई आवश्यक पर्छ ल तुरुन्त अर्डर गरिहाल्नु अहिलेको सिजनको अचार साथीहरू। ल हेर्नु है, रेडी छ है। डब्बाको मसालेदार अचार चाहिँ 300 रुपियाँ है, अनि सादा चाहिँ 250 है साथीहरू। र यता चाहिँ खाना नि पकायो साथीहरू। हिजो एक दिन बिरामी भएको साथीहरू, हेर्नु मेरो घरको अवस्था। यो त अलिकति क्लिन भएको हो, यो चाहिँ मैले धेरै यतातिर हटाइसिदिएको छु साथीहरू। यता हेर्नु, यहाँ मसला हिजो चाहिँ बिहान चाहिँ सन्चो हुँदासम्म चाहिँ जिरा ए के अरे अदुवा र लसुनै हो साथीहरू पिनेको थिएँ है, त्यो पनि थन्काउनै सकेको थिएन हिजो। यस्तो छ हेर्नु, भात हेर्नु कुखुराको लागि, भाँडा हेर्नु, यहाँ हेर्नु भुइँमा, यहाँ हेर्नु है, यहाँको कतिपय थन्काइसिदिएको छु है। हिजो चाहिँ मैले चाहिँ मुला, आलु, साग अनि के भन्छ काउली, क्याप्सिकमको झोल बनाएर खान्छु भनेर प्याज पनि काटेको साथीहरू। अचानक साथीहरू मलाई चाहिँ 2 बजेबाट चाहिँ काम ज्वरो आयो है। अनि काम ज्वरोले गर्दाखेरि चाहिँ म हिजो चाहिँ ल अन्तराङ परेर हिजो सुतेको सुते भएको थिएँ है। यहाँभित्र पनि अस्ति घरमा ल्याएको रासनको बोरा यत्तिकै छ साथीहरू, उता हेर्नु त यस्तो अवस्थामा छ हेर्नु। एक दिन बिरामी भयो भने यस्तो हुन्छ घरको अवस्था। र साथीहरू यहाँ चाहिँ दिदी छ है। अब आज समाज घर जान्न भनेको डान्स सिक्न, अब साथीहरूले फोन गरेर 1 बजे जसरी भए पनि आउनुपर्छ भनेको छ है। न यत्रो ठुलो भयो साथीहरू, यहाँ हेर्नु गरफुल यस्तो भएको छ है। अब यिनीहरू मसलाहरू थन्काउँछु, त्योभन्दा अगाडि चाहिँ साथीहरू म चाहिँ टोयलेट जान्छु है। अनि टोयलेट गएर चाहिँ पेट खाली गरेर फेरि अरू कामहरू गर्नुपर्छ। काम गर्नु भ्यायो भने गर्छु, गर्नु भ्याएन भने चाहिँ गर्दिनँ साथीहरू, किनभने 12:30मा चाहिँ म यहाँबाट हिँड्नुपर्ने हुन्छ। पहिला चाहिँ कुकुरलाई भात दिनु पऱ्यो, कुकुरलाई भात दियो भने मेरो उम्किन्छ है। ल अब चाहिँ एकछिनपछि भेटौँ है साथीहरू। आजको दिन चाहिँ दिदीको कसरी जान्छ तपाईँहरूसित सेयर गर्दैछु है।